नमस्कार सबैजनालाई। I welcome you all to this Aqual family. So in this session we'll deal about the weekly compilation of current affairs as usual है। हप्ताभरिको current affairs compilation, that is तपाईँको 7th अक्टोबरदेखि तपाईँको 13th अक्टोबरसम्म जति पनि इम्पोर्टेन्ट कन्सेप्चुअल करेन्ट अफेयर्स छ त्योलाई हामी यो सेसनमा डिल गर्नेछौँ है। सो वान इम्पोर्टेन्ट नोटिफिकेसन्स तपाईँलाई, that is जुन चाहिँ अहिले इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट चल्दैछ, इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट। सो यो इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट चाहिँ यो हप्ताको विकली कम्पाइलेसन अफ करेन्ट अफेयर्समा I haven't covered. किन भन्दाखेरि चाहिँ I am planning to release a separate video, जुन चाहिँ यो इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट छ त्यसको एउटा छुट्टै अलग्गै video positively by Monday I release a separate video on Israel Palestine conflict. त्यसलाई एकदमै डिटेलमा एउटा अलग्गै छुट्टै एउटा भिडियो त्यसमा एम्फसाइज गरेर इजरायल प्यालेस्टाइन कन्फ्लिक्टमा I release video on positively by Monday है। सो यो जुन चाहिँ इजरायल प्यालेस्टाइन कन्फ्लिक्ट छ त्यसलाई मैले आजको विकली कम्पाइलेसन करेन्ट अफेयर्समा कम्पाइल गर्दैछु किनभने भिडियो एकदमै लेन्दी हुनेछ र त्यसैले नै I will definitely compile this or I will definitely take class on Israel Palestine conflict positively by Monday. So let's start our session है। र सेसनमा फर्स्ट न्युज चाहिँ के छ भन्दाखेरि it's about the Belt and Road Initiative. र यो चाहिँ आजको सेसनमा किन why am covering भन्दाखेरि चाहिँ है, why am covering भन्दाखेरि चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभको एउटा समिट हुनु आँटेको छ, that is BRI. Belt and Road Initiative also called as BRI को एउटा समिट हुन गइरहेको छ है। र यो समिटमा चाहिँ India is likely not to participate in the summit. जुन चाहिँ इन्डिया is not likely, इन्डियाले चाहिँ यो बिआरआई समिटलाई पार्टिसिपेट गर्दैन भनेर चाहिँ एउटा is not likely to participate in the summit भनेर एउटा आर्टिकल आएको छ the Hindu news पेपरमा। सो त्यही अनुसारले we need to know कि बेल्ट एन्ड इनिसिएटिभ के हो र why India is not participating भनेर। So India did not participated the summit in 2017. 2017मा पनि बिआरआई समिट इन्डियाले पार्टिसिपेट गरेन। त्यसपछि 2019मा पनि India did not participate the BRI summit. त्यसैले गर्दाखेरि त्यो जुन चाहिँ 2023मा समिट हुन गइरहेको छ BRI summit, so India is likely not to participate in the summit as well. So this was in news. Thus we need to know कि what is BRI. किन मैले कहिलेदेखि यो बिआरआई तपाईँहरूलाई एक्सप्लेन गर्छु गर्छु भनेर सोचिरहेको थिएँ, because it's an important तपाईँलाई है यो क्वेसन यहाँबाट बनिनु सकिन्छ। सो एउटा कन्सेप्चुअली एउटा राम्रो एउटा एकदम क्रोनोलोजी अर्डरमा है तपाईँलाई यो एक्सप्लेन गर्नु अस्तिदेखि थियो। So finally it came in the newspaper that is India is not likely to join BRI summit है। Thus I need to clear it out कि what is a BRI summit. So what is BRI summit भने that is full form चाहिँ के भन्दा बेल्ट एन्ड रोड इनिसिएटिभ। यो Belt and Road Initiative is BRI है। So the Belt and Road Initiative was announced by Chinese President Xi Jinping in 2013. 2013मा है, याद गर्नुहोस् तपाईँले, 2013मा चाहिँ चाइनिज प्रेसिडेन्टले चाहिँ जी जिनपिङले के गर्नुभयो भन्दाखेरि चाहिँ he announce this BRI, that is Belt and Road Initiative. So initially जब 2013मा यो इनिसिएटिभलाई नाम दियो त्यतिखेर it was not Belt and Road Initiative, it was One Belt One Road Initiative है। Initially this BRI was called as a One Belt One Road Initiative, that is OBOR, One Belt One Road Initiative. But eventually with time till 2016 सम्म चाहिँ यसलाई चाहिँ One Belt One Road Initiative भनिन्थ्यो। त्यस पश्चात 2016 पछि चाहिँ यसलाई के भन्नु थाल्यो, it is known as चाहिँ BRI is known as चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ है। सो अब हामीले बुझौँ कि the initiative aims to connect Asia with Europe and Africa. जुन चाहिँ एसिया, युरोप र अफ्रिकालाई चाहिँ कस्तो प्रकारले कनेक्ट गर्ने यो इनिसिएटिभ के हो, बेल्ट एन्ड रोड। यो जुन चाहिँ इनिसिएटिभ छ त्यसको आकार सेप चाहिँ कस्तो खालको छ भन्दाखेरि चाहिँ it looks like a belt shape. जस्तो एउटा बेल्ट हुन्छ नि, बेल्टको सेप जस्तो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ पनि भनिन्छ है। सो यसले के केलाई कनेक्ट गर्छ भन्दाखेरि चाहिँ एसिया, अफ्रिका र युरोपलाई चाहिँ कनेक्ट गरिन्छ। सो थ्रु कसरी गर्छ, अ नेटवर्क अफ रेलवेज र रेलवे लाइन बिछाएर है, भेरियस प्रोजेक्ट्स, के के प्रोजेक्ट्स अन्डर यो बेल्ट एन्ड रोड इनिसिएटिभ के के प्रोजेक्ट, भेरियस तपाईँको रेलवे नेटवर्क्स डेभलप गरेर, हाइवेज डेभलप गरेर, पोर्ट्स है तपाईँको सिपिङ पोर्ट्सहरू डेभलप गरेर, एयरपोर्ट्स डेभलप गरेर एन्ड अदर इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्स।
सो जुन चाहिँ यो Belt and Road Initiative which was initiated by China in 2013, यसको अन्तर्गत यो भित्रमा चाहिँ कस्तो खालको इनिसिएटिभ्सहरू, यस कस्तो प्रकारको प्रोजेक्टले चाहिँ एसिया, अफ्रिकालाई, युरोपलाई चाहिँ एउटा कनेक्ट गर्छ भन्दाखेरि थ्रु तपाईँको airports, through ports, through infrastructure development, through transport है, ग्यास लाइन, पाइपलाइन है, यो सब चिजहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा यो युरोप, एसिया र अफ्रिकालाई कनेक्ट गरिदिने चाहिँ यसको कसको इनिसिएटिभ छ भन्दा it's a China's initiative. Now let us see कि यो बेल्ट अफ रोड इनिसिएटिभको कतिवटा कम्पोनेन्ट छ भन्दाखेरि चाहिँ Belt of Road Initiative comprises two main component. What are this component भन्दाखेरि the Silk Route Economic Belt and the 21st century Maritime Silk Road है। यसलाई इमेजको तौरमा हेरौँ, जुन चाहिँ मैले भने कि Belt and Road Initiative, so this is a Belt Road Initiative जसले चाहिँ तपाईँको एसिया, अफ्रिका र युरोपलाई कनेक्ट गरिन्छ। सो दुईटा component, excuse me, what are this two component भन्दाखेरि the two components एउटा हो ल्यान्ड रुट है। जुन चाहिँ यो ल्यान्ड रुट छ, यो ल्यान्ड रुट चाहिँ एन्सियन्ट सिल्क रोड थियो नि। जस्ट ए मिनट है, अलिकति तपाईँलाई extra information, just a minute. So यो जुन चाहिँ ल्यान्ड रुट छ that is two component छ, तपाईँको दुईवटा कम्पोनेन्ट छ। What are this two component of BRI भन्दा एउटा चाहिँ ल्यान्ड रुट, एउटा हो तपाईँको सी रुट है। यसलाई चाहिँ ल्यान्ड रुट चाहिँ कस्तोमा बेस छ भन्दाखेरि एन्सियन्ट सिल्क रुट, यो 2000 इयर्स अगो है। यो ल्यान्ड रुट चाहिँ 2000 इयर्स अगो, यो ल्यान्ड रुटको विषयमा भन्दैछु मैले। 2000 इयर्स अगो चाइनामा एउटा डाइनेस्टी थियो, चाइनामा एउटा डाइनेस्टी थियो। यो डाइनेस्टीको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ हान डाइनेस्टी है। चाइनामा कुन चाहिँ डाइनेस्टी भन्दाखेरि चाहिँ हान डाइनेस्टी थियो र हान डाइनेस्टीले एउटा सिल्क रुट गरेको थियो। That is silk route चाहिँ कस्तो प्रकारको सिल्क रुट भन्दाखेरि चाहिँ तपाईँको एसियालाई चाहिँ तपाईँको वेस्ट युरोपसित कनेक्ट गरिने, एसियालाई चाहिँ वेस्ट युरोपसित कनेक्ट गरिने चाहिँ एउटा सिल्क रुट बनाएको थियो, that is root बनाएको थियो। यो रुट चाहिँ रुट छ, यो रुट चाहिँ एन्सियन्ट सिल्क रुट थियो। You must have studied in तपाईँको एन्सियन्ट हिस्ट्री, मिडिएभल हिस्ट्रीमा you have must have heard चाहिँ एन्सियन्ट सिल्क रुट है। र यो सिल्क रुटकै अहिलेको एडभान्स भर्जन चाहिँ के हो भन्दा तपाईँको ल्यान्ड रुट है, जुन चाहिँ तपाईँको एउटा कम्पोनेन्ट हो, that is Silk Road Economic Belt. के हो भन्दा सिल्क रोड इकोनोमिक बेल्ट, के हो तपाईँको Silk Road Economic Belt. So एउटा कम्पोनेन्ट हो पहिलाको एन्सियन्ट हिस्ट्रीमा रिलेटेड एउटा 2000 इयर्स अगो जुन चाहिँ एउटा सिल्क रोड बनाइएको थियो त्यो हान डाइनेस्टीद्वारा to communicate Asia, that is चाइनाबाट चाहिँ तपाईँको वेस्ट युरोपमा एउटा कनेक्ट हुने जुन चाहिँ एउटा रोड थियो त्यो चाहिँ एन्सियन्ट सिल्क रोड थियो। सो त्यही एन्सियन्ट सिल्क रोडको भर्जन चाहिँ आजको के भन्दा Silk Road Economic Belt. So this is your एउटा कम्पोनेन्ट अफ बिआरआई है। र अर्को कम्पोनेन्ट चाहिँ के भन्दा 21st सेन्चुरीको Maritime Silk Road. So this is your Maritime Silk Road जुन चाहिँ यो देखिँदैछ, तपाईँले देख्नुहुँदैछ, this is यो जुन चाहिँ छ यो चाहिँ तपाईँको मराटाइम सिल्क रोड हो है। So this is your land route. दुईटा कम्पोनेन्ट छ यहाँनिर मैले लेखिदिइसकेको छु तपाईँलाई। दुईटा कम्पोनेन्ट के, एउटा Silk Road Economic Belt, it is a road network है, र एउटा चाहिँ के हो भन्दाखेरि that is a 21st century maritime, यो मराटाइम बाउन्ड्रिजहरूबाट चाहिँ तपाईँको कनेक्ट गर्छ। र यो ल्यान्ड रुटले चाहिँ के केलाई कनेक्ट गर्छ भन्दाखेरि चाहिँ it connects, जुन चाहिँ ल्यान्ड रुट छ त्यसले केलाई कनेक्ट गर्छ, Central Asia, Europe and West एसियालाई। र तपाईँको मराटाइमले केलाई कनेक्ट गर्छ, South East Asia, South Asia र Africa. So let us see with the help of an image है। सो what is this, तपाईँको यो के हो भन्दाखेरि तपाईँको ल्यान्ड रुट है, र यो जुन चाहिँ के छ तपाईँको maritime, this is your maritime, no this is your land route है। र ल्यान्ड रुटले चाहिँ के केलाई कनेक्ट गर्छ भन्दाखेरि this is your China है, र तपाईँको this is your China है। त्यसको बादमा China that is Central Asia, यो पार्ट जुन चाहिँ छ यो तपाईँको सेन्ट्रल एसिया हो। Central Asia, this is your West Asia and this is your Europe. के केलाई कनेक्ट गर्दैछ यहाँनिर मैले मेन्सन गरिदिएको छु, that is the Central Asia, Europe and West Asia. So So you can see here, यहाँ चाइनाबाट गर्दै गएर तपाईँको that is तपाईँको एसियाबाट तपाईँको कहाँनिर Central Asia, this part is your Central Asia. So जुन चाहिँ यो पार्ट छ, this is Central Asia. Central एसियालाई connect गरेर त्यसको अन्त West Asia, this is your West Asia and this is your Europe. So यो सबै चिजलाई कनेक्ट गरिने चाहिँ कुन चाहिँ भायाबाट हो भन्दा via land route, which is also important aspect of ancient Silk Road है। त्यसको बादमा तपाईँको मरिटाइम रोडले चाहिँ के केलाई कनेक्ट गर्छ भन्दा that is South East Asia है। यो तपाईँको South East Asia, South East Asia South Asia, त्यसको बादमा अफ्रिका, त्यसको बादमा तपाईँको युरोप है। सो तपाईँको यहाँ हेर्नुहोस्, तपाईँले यहाँ देख्नुहुँदैछ कि 21st century maritime Silk Road, maritime Silk रोडले के केलाई कनेक्ट गर्छ भन्दाखेरि that is South East Asia है, साउथ एसिया र तपाईँको अफ्रिकालाई एन्ड then Europe, finally युरोपलाई connect गरिन्छ। So let me erase and explain you it again. So what is BRI? BRI भनेको बेल्ट रोड इनिसिएटिभ कहिले गरेको थियो? 2013मा चाइनाले स्टार्ट गरेको थियो। So it was initially known as One Belt One Road Initiative. 2016 बाद it is called as BRI. So के गर्छ यसमा भन्दाखेरि दुईवटा कम्पोनेन्ट छ, that is तपाईँको एउटा ल्यान्ड रुट, एउटा मरिटाइम रुट। यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ एसिया, सेन्ट्रल एसिया, अफ्रिका र युरोपलाई कनेक्ट गरिन्छ। कस्तो प्रकारले? Through various projects, infrastructure development, ports, airports है, तपाईँको हाइवेज, अन ग्यास पाइपलाइन्स, योद्वारा चाहिँ एउटा प्रोजेक्ट निकालेर चाहिँ कनेक्ट गरिँदैछ है। That is तपाईँको यो जुन चाहिँ चाइना रिजन छ, that is यो रिजनबाट चाहिँ यहाँनिर युरोपमा चाहिँ कनेक्ट गरिदिन्छ। सो भाया यहाँनिर जब ल्यान्ड रुटबाट कनेक्ट गरिदिन्छ के के आउँछ भन्दाखेरि तपाईँको Central Asia, this is your Central Asia, this is your West Asia. So this is your China, त्यसको अन्त सेन्ट्रल एसिया, काजाकिस्तान, किर्गिस्तान, यो सबै चिज comes under Central Asia. Central एसियामा के के छ भन्दाखेरि काजाकिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान है, अजरबैजान, यो सब are in the Central Asia. So त्यसको साथमा चाहिँ when you connect West Asia and you'll finally reach to Europe. So this how you connect via land route है। र सी रुटबाट चाहिँ कस्तो प्रकारले भन्दाखेरि so this is your South East Asia, South East Asia. त्यसको बादमा के भन्दा साउथ एसिया लाइक तपाईँको इन्डिया र तपाईँको बङ्गलादेश र this is your Sri Lanka, त्यसको बाद अफ्रिका, अफ्रिकामा तपाईँको कतिवटा कन्ट्रिजहरू, त्यसको बादमा तपाईँको you'll get to Europe. So this is how it is getting connected by the two components, land रुटबाट C रुटबाट चाहिँ एसियालाई चाहिँ चाइनालाई चाहिँ युरोपसित कसरी कनेक्ट गरिन्छ, that is an initiative of BRI है। सो let us see अर्को important concept, that is under this various corridors and various projects are being developed है। और कुनै थुप्रै करिडोर्सहरू बनाइँदैछ, थुप्रै प्रोजेक्ट्सहरू हुँदैछ, कसको अन्डरमा भन्दाखेरि it is under the BRI, that is Belt and Road Initiative. So few of the corridors के भन्दाखेरि this is called China Mongolia corridor. यो किन China Mongolia? Because here it's Mongolia, here is China. So चाइनाबाट जुन चाहिँ मङ्गोलिया जाँदैछ त्यो करिडोरलाई किन चाइना मङ्गोलिया कोरिडोर। सो यहाँबाट यो this is China, यसमा के भन्दाखेरि चाहिँ new Eurasian land bridge corridor, that is Eurasia. So this is Eurasia. So युरेसियामा एउटा करिडोर बनाइँदैछ, that is China Eurasia corridor. त्यहाँदेखि फेरि this is China, चाइनाबाट तपाईँको यहाँ यो West Asia, this is यो West Asia, China West Asia corridor. त्यसको बादमा तपाईँले यो हेर्नुहुँदैछ, this is China, this is Pakistan. पाकिस्तानको यहाँ के छ भन्दाखेरि यो जुन चाहिँ ब्लू डट गर्दैछ त्यो यहाँनिर ग्वादार पोर्ट छ, कहाँनिर भन्दा पाकिस्तानमा। So China Pakistan economic corridor. त्यसरी नै यहाँ चाइनाबाट तपाईँको म्यानमार भएर बङ्गलादेश भएर, that is called China Myanmar Bangladesh economic corridor. So this is China Myanmar Bangladesh economic corridor. So त्यसरी नै यो तपाईँको कुन चाहिँ करिडोर भन्दाखेरि चाहिँ China Indonesian corridor, Pacific corridor. So यो तपाईँको जुन चाहिँ ब्लू लाइन छ, सो जुन चाहिँ यो तपाईँको ब्लू लाइन छ, so this blue line, all this blue line चाहिँ यो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ म्यारिटाइम सिल्क रोड। यो के हो भन्दाखेरि 21st century maritime Silk Road, Silk Road है। र भेरियस कोरिडोर्स प्रोजेक्ट्सहरू चाहिँ बिआरआईको अन्डरमा भइरहेको छ। सो अप्रक्स तपाईँको यो जुन चाहिँ बिआरआई छ नि, Belt and Road Initiative of China, यसको बजेट चाहिँ कति छ या फिर यसको कस्ट चाहिँ कति छ भन्दाखेरि तपाईँको $1 ट्रिलियन है। सो $1 ट्रिलियन चाहिँ यसको कस्ट छ। र यो यसको भित्रमा चाहिँ थुप्रै प्रोजेक्ट्सहरू हुँदैछ, जस्तै पाकिस्तानमा एउटा ग्वादार पोर्ट बनाइयो है, भेरियस पोर्ट्स डेभलप हुँदैछ।
एयरपोर्ट्स डेभलप हुँदैछ, जस्तो हम्बनटोटा पोर्ट कहाँनिर भन्दाखेरि श्रीलङ्कामा। यो श्रीलङ्का जुन चाहिँ छ, यहाँनिर श्रीलङ्कामा एउटा हम्बनटोटा पोर्ट, त्यसरी नै नेपालमा पनि हुँदैछ, म्यानमार पनि हुँदैछ, डिजिबौटीमा पनि हुँदैछ। यो सबै जग्गामा चाहिँ चाइना is like के गर्दैछ भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्दैछ र यहाँनिर थुप्रै प्रकारको प्रोजेक्ट्सहरू, प्रोजेक्ट्स विथ रेस्पेक्ट टु तपाईँको एयरपोर्ट्स, तपाईँको infrastructure development, highways, gas line, pipelines, यो सबै चिज, नेचुरल ग्यासको पाइपलाइन्सहरू, यो सब विषयहरू चाहिँ एउटा प्रोजेक्ट हुँदैछ। एन्ड यो प्रोजेक्टमा रेलवे लाइन्स पनि कनेक्ट हुँदैछ, रेलवे लाइन्स पनि बिछाइँदैछ। सो तपाईँको रिसेन्टमा न्युज आएको थियो, that is China र नेपालको बिचमा चाहिँ एउटा रेलवे लाइन कनेक्ट गर्ने, that which is connecting Nepal र टिबेटलाई रेलवे लाइनले कनेक्ट गरिने भनेर भनिँदैछ। So all this things pose a threat to India, किनभने यहाँनिर एलएसीमा this reason, यो रिजन एलएसीमा चाहिँ China has occupied India's territory in 1962, जुन चाहिँ चाहिँ भन्छ अक्साई चिन एरियालाई अकुपाई गरेको छ। त्यसको बादमा अरुणाचल प्रदेशमा रिसेन्टमा न्युज पनि I have covered, Arunachal प्रदेशमा पनि चाइनाको इन्फिल्ट्रेसन हुँदैछ। त्यसरी नै उत्तराखण्ड रिजन्समा पनि। सो चाइनाको जुन चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ छ, त्यो अहिले नेपालमा पनि एउटा करिडोर बनाउने, that is एउटा रेलवे नेटवर्क बिछाउने एउटा उसको प्लान छ। सो त्यसैले गर्दा चाहिँ इन्डियालाई चाहिँ एउटा स्ट्राटेजिक प्रब्लम आउने, अराइज हुने सम्भावना छ। त्यही माथि जुन चाहिँ मैले भने corridor, so let me show you again once here, there are various economic corridors है, करिडोर्स। सो के के प्रकारको corridors, so what are this corridor हेर्नुहोस्। यो चाइना, यो चाइनाबाट यहाँनिर के छ भन्दाखेरि चाहिँ मङ्गोलिया, this is चाहिँ चाइना मङ्गोलिया इकोनोमिक करिडोर। त्यसको अन्त this is China, यहाँनिर तपाईँको मस्को है, अरू त युरेसियन छ, Eurasia, so China Eurasian corridor. त्यसको बादमा यहाँनिर तपाईँको छ West Asia, this is West Asia, यहाँ West Asia, West Asia, so China West Asia corridor, यहाँ हेर्नुहोस् तपाईँले यी China Central Asia West Asia corridor blue डटले भन्दैछ। येल्लो एसियाले मङ्गोलिया, मैले भने तपाईँलाई मङ्गोलिया, येल्लो डटले मङ्गोलिया। यो अलिकति याद गर्नुहोस् because it's an important, यो तपाईँको जियो वर्ल्ड पोलिटिक्स है, वर्ल्ड पोलिटिक्समा this are like things तपाईँको कुनै दिनमा कुनै प्रकारमा इन्टरभ्युजमा पनि यो क्वेसन्सहरू सोध्नु सकिन्छ। So it's not important from the exam perspective त्यस्तो नभए, since it is a conceptual class, so I need to tell you कि कस्तो कस्तो प्रकारले चाइनाले बिआरआई इनिसिएटिभ चाहिँ चलाउँदैछ, कुन चाहिँ कुन चाहिँ करिडोर नेटवर्किङहरू चाहिँ गर्दैछ भनेर। सो मैले भने तपाईँलाई यो Eurasia, that this is called, this is Eurasia. So युरेसियामा एउटा करिडोर, अर्को तपाईँको मङ्गोलियामा। सो ब्लू वान is यहाँनिर के छ तपाईँको West Asia, so this is West Asia. त्यसको बाद यहाँनिर के भन्दाखेरि इन्डोनेसिया साइडमा रिसेन्टली एउटा न्युजमा मैले गरेको थिएँ है, के गरेको थिएँ भन्दाखेरि चाहिँ इन्डोनेसियाले एउटा फास्टेस्ट बुलेट ट्रेन निकाल्यो भनेर, अन the fund of कसको फन्डमा गर्यो भन्दाखेरि चाहिँ रेलवे डेभलपमेन्ट प्रोजेक्ट, कसको फन्डमा, चाइनाको फन्डमा है। रिसेन्ट अस्तिको हप्ताको वान लाइनमा I have covered कि एउटा तपाईँको चाइनाले एउटा बुलेट ट्रेन निकालेको छ है। So you can mention in the comment section कि कुन चाहिँ बुलेट ट्रेनको नाम के थियो र त्यो बुलेट ट्रेन जुन चाहिँ इन्डोनेसियामा निकालेको छ त्यसलाई फन्ड कसले गर्यो भन्दाखेरि चाइना। यहाँ पनि चाइना छ, इन्डोनेसियामा इन्डो चाइना पेनिन्सुला करिडोर। त्यसको बाद बङ्गलादेश म्यानमार, यो जुन चाहिँ यो छ this is यो चाइना, यहाँनिर बङ्गलादेश म्यानमार हेर्नुहोस् यहाँ तपाईँले बङ्गलादेश म्यानमार है। त्यसको बाद तपाईँको के छ भन्दाखेरि चाहिँ China Pakistan economic corridor, no यो this is यो POK, that is Pakistan occupied Kashmir भएर चाहिँ चाइनाले चाहिँ एउटा करिडोर बनायो अलङ विथ पाकिस्तान, जहाँनिर चाहिँ यो पाकिस्तानमा चाहिँ के छ भन्दाखेरि चाहिँ ग्वादार पोर्ट, यहाँ ग्वादार पोर्ट छ। So this are like various initiatives or various economic corridors under BRI initiative through which China is trying to connect यो चाइनाबाट, आफ्नो चाइनाबाट चाहिँ डल्ले होल अफ युरोपसम्म चाहिँ कनेक्ट गरिने छ। कसरी भन्दाखेरि चाहिँ सेन्ट्रल एसियाबाट, तपाईँको वेस्ट एसियाबाट र युरोप, र मुनिबाट चाहिँ तपाईँको मरिटाइम रुटबाट चाहिँ अफ्रिका भएर साउथ इस्ट एसिया र तपाईँको साउथ एसियाबाट चाहिँ China is having trying to control over the Europe as well and making a connection. So one of the most important corridor which we should know is China Pakistan economic corridor. So China Pakistan economic corridor ले चाहिँ अलिकति हाम्रो इन्डियाको स्ट्राटेजिक लिएर चाहिँ अलिकति थ्रेट दिन्छ। किन भन्दाखेरि this is India, यो हाम्रो इन्डियाको म्याप हो है, यो हाम्रो इन्डियाको म्याप हो। सो यहाँनिर is a Pakistan occupied Kashmir है, this is a Pakistan occupied Kashmir.
र यो पाकिस्तान अकुपाइड कश्मीर है, पाकिस्तानले इन्फिल्ट्रेट गरेर यो हाम्रो कश्मीरको एरियालाई अकुपाई गरेको एरियामा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ चाइनाले एउटा इकोनोमिक करिडोर निकालेर चाहिँ पाकिस्तानको यो Gwadar port, this is a map of Pakistan, यसमा चाहिँ ग्वादर पोर्ट यहाँनिर छ, जुन चाहिँ यो रेड डटमा, this is यो Gwadar port. So now you can see चाइनाको यो जग्गाबाट चाहिँ के गर्यो भन्दाखेरि चाहिँ उनीहरूले इन्डियाको POK, that is Pakistan occupied Kashmir, this is our territory, हाम्रो इन्डियाको टेरिटोरीलाई पाकिस्तानले इलिगल प्रकारले इन्भेड गर्यो या फिर इन्फिल्ट्रेट गरेर यिनीहरूलाई अकुपाई गरेको, that is Pakistan occupied कश्मीरबाट चाहिँ के निकाल्छ भने एउटा इकोनोमिक करिडोर निकाल्छ। सो यो करिडोरबाट निकाल्दा भेरियस पोर्ट्सहरू, हाइवेजहरू, रेलवे नेटवर्क्सहरू, ब्रिजेसहरू यो कन्स्ट्रक्ट गरिरहेको छ, सो that चाइनाले चाहिँ इन्डियाको टेरिटोरीबाट भित्र गएर चाहिँ एउटा करिडोरबाट कहाँनिर भन्दाखेरि चाहिँ ग्वादार पोर्टमा है। So this is an important setback for our country. It can be an तपाईँले यहाँनिर हेर्नुहोस्, अब this is पाकिस्तानको, यहाँनिर तपाईँको अक्साई चिन एरिया छँदैछ है, यहाँ त LAC, this is now what is this, just a minute, very bad at drawing. So this is somehow like India map, यस्तो यस्तो कस्तो प्रकारको छ है। So this line, so this is your POK, Pakistan occupied Kashmir. अब त्यसरी नै चाइनाले पनि यहाँनिर अकुपाई गरेको छ, that is what is called as, it is called as LAC, यसलाई के भन्छ भन्दा चाहिँ लाइन अफ एक्चुअल कन्ट्रोल। र यो एरिया चाहिँ के भन्दाखेरि चाहिँ अक्साई चिन एरिया, अक्साई चिन एरिया, यसको विषयमा मैले I have dealt Aksai Chin area, किन not Aksai, it's Aksai not Aksai भनेर मैले एउटा सेसन लिएको थिएँ। सो you can C कि यताबाट त चाइनिज अग्रेसन भइरहेको छ हाम्रो इन्डियालाई, प्लस तावाङ रिजन है, प्लस तावाङ रिजन अरुणाचल प्रदेशमा पनि 12वटा यस्तो भिलेजेसहरूलाई चाहिँ China is trying to rename and giving it a Chinese name. So त्यहाँ पनि एग्रेसन हुँदैछ। त्यसरी नै अब यो जब बेल्ट एन्ड रोड इनिसिएटिभको अन्डरमा चाहिँ चाइना पाकिस्तान इकोनोमिक करिडोर चाहिँ हाम्रो पिओके, हाम्रो कश्मीरबाट, पिओके अकुपाइड कश्मीरबाट आफ्नो प्रोजेक्ट निकाल्दैछ भने चाहिँ so somewhere it's a threat to our country है, किनभने China has always been backstabbing us, so it's a very threat to our country. So त्यसले गर्दा चाहिँ भेरियस स्ट्राटेजिक डेभलपमेन्टहरू इन्डियाले पनि गरिँदैछ। So this is China Pakistan economic corridor, that is कस्तो भनेर पिओके कश्मीरबाट रिजनबाट निक्लेर चाहिँ it is connecting Gwadar port. So Gwadar port भएपछि यहाँनिर अरबियन सीमा यसको लोकेसन डाइरेक्ट पाइन्छ। So Gwadar port in Pakistan कसले डेभलप गरेको भन्दाखेरि चाहिँ China. So it may come in the exam कि where among the following is this Gwadar port located. So Gwadar port is located in तपाईँको कहाँनिर भन्दाखेरि चाहिँ Pakistan. So Gwadar port is located in Pakistan. So त्यसरी नै तपाईँको श्रीलङ्का हेर्नुहोस्, this is Sri Lanka. So श्रीलङ्कामा पनि यहाँनिर के छ भन्दाखेरि तपाईँ हम्बनटोटा पोर्ट भन्ने छ। So Hambantota port, excuse me है, सो सर्दी लागिरहेको छ मलाई पनि। सो के भन्दा यो हम्बनटोटा है, एक्सक्युज मी, हम्बनटोटा पोर्ट छ श्रीलङ्कामा, त्यसलाई पनि 99 इयर्सको लिजमा चाहिँ कसले लगेको छ भन्दाखेरि चाहिँ तपाईँको चाइनाले लगेको छ। That is BRIA as a debt trap policy. यो पनि जुन चाहिँ इनिसिएटिभ बाई चाइनाले एउटा इनिसिएटिभ चलाइरहेको छ, that is Belt and Road Initiative, त्यसको भित्रमा दुनियाँभर प्रोजेक्ट गर्दैछ, जस्तै पोर्ट बनाउने प्रोजेक्ट, तपाईँको एयरपोर्ट्स बनाउने, त्यसको भन्दा तपाईँको ग्यास लाइन प्रोजेक्ट्सहरू गर्दैछ। त्यो एउटा प्रोजेक्ट चाहिँ के भने एउटा डेट ट्र्याप पोलिसी हुन्छ, जसरी चाइनाले थुप्रो पैसा दिएर चाहिँ त्यो पैसा, जस्तो सी अब चाइना गयो, चाइना आयो, श्रीलङ्कामा आयो, श्रीलङ्कामा आएर इन्भेस्ट गर्यो, श्रीलङ्कालाई पैसा दियो यहाँ पोर्ट बनाऊ भनेर। सो जब पोर्ट बन्यो कहाँनिर भन्दाखेरि यो हम्बनटोटामा जब पोर्ट बन्यो, सो त्यो पोर्टबाट त्यस्तो जब पैसा फर्काउनु पर्यो, Sri Lanka was unable to pay the debt. That is चाइनाले जुन चाहिँ पैसा लिएको थियो श्रीलङ्कामा पोर्ट बनाउनुको लागि, that is Hambantota port बनाउनुको लागि, यो हम्बनटोटा पोर्ट बनाउनुको लागि, सो त्यसमा अरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाइनाकोबाट फन्ड रेज गरेको थियो या फिर लिएको थियो, त्यो जब चाइनाले दिँदै गयो पहिला, बादमा जब श्रीलङ्काले चुकाउनु थाल्यो, what did China do भन्दाखेरि त चाइनाले चाहिँ 99 इयर्सको लागि चाहिँ लिजमा चाहिँ यो लग्यो। So now it is again a threat to the हाम्रो इन्डिया यहाँनिर छ, now China is sitting at the tail of our country. So यहाँनिर आफ्नो बेस बनाइरहेको छ चाइनाले, मिलिटरी बेस है हम्बनटोटामा। So it is again a threat to our country. So त्यसरी नै माथि यहाँ श्रीलङ्का मुनिबाट हम्बनटोटा, साइडबाट ग्वादार पोर्ट हेर्नुहोस् तपाईँले, जस्ट अ मिनट है, म एकपल्ट बनाएर देखाइदिन्छु तपाईँलाई कि why it is an strategically difficult situation for India भन्दाखेरि। सो this is है, यहाँ तपाईँको के छ भन्दाखेरि श्रीलङ्का छ है। सो यहाँनिर देख्नुहुँदैछ तपाईँको यहाँनिर पिओके छ, this is PoK. And यहाँनिर तपाईँको के छ भन्दाखेरि चाहिँ LAC, that is line of actual control, Aksai Chin area. So यो पिओकेबाट चाहिँ यसले के निकाल्यो भन्दाखेरि चाहिँ चाइना पाकिस्तान इकोनोमिक कोरिडोर निकाल्यो। सो यहाँ ग्वादार पोर्ट छ पाकिस्तानमा, ग्वादार पोर्ट छ पाकिस्तानमा। यो पोर्ट कसले रुल गर्दैछ भन्दा चाइनाले। सो जब यहाँबाट एउटा इकोनोमिक कोरिडोर निकाल्छ, यहाँबाट पनि चाइनाको अग्रेसन हामी कन्ट्रीमाथि एउटा हुनेछ। So it is a threat for our country कि यहाँ चाइनाबाट जब जाँदैछ, सो it may produce तपाईँको threat to our country. So त्यसरी नै एलएसीमा पनि दिइरहेको छ। सो यहाँनिर तावाङ रिजन, अरुणाचल प्रदेश रिजनमा पनि तपाईँलाई चाइनाले थ्रेट दिइरहेको छ। सो त्यसको बादमा यहाँनिर जुन चाहिँ श्रीलङ्कामा पोर्ट छ, हम्बनटोटा पोर्ट, योमा पनि अब 99 इयर्सको लागि China has taken a lease from Sri Lanka है। So it poses a threat to our country. So त्यसको रिटालिएसन पनि India has been doing very great things है, जुन चाहिँ म तपाईँलाई एउटा क्लासमा गराउँछु। That is जुन चाहिँ चाइनाको स्ट्रिङ अफ पर्ल्स भन्ने छ, स्ट्रिङ अफ पर्ल्स है, त्यसमा यो बिआरआई इनिसिएटिभको यो पोर्ट्सहरू, that is Gwadar port पनि आउँछ, यो पोर्ट अफ हम्बनटोटा पनि आउँछ। So this comes under China strategy of having an aggression towards the global world, global politics, Jio पोलिटिक्समा जुन चाहिँ चाइनाको अग्रेसन छ त्यसको लाई चाहिँ रिटालिएट गर्नु चाहिँ what has India done भन्दाखेरि चाहिँ India has a policy of diamond of necklace, diamond of necklace, or it is also called as a iron curtain, curtain, not cotton, it's iron curtain है। That is string of pearls जुन चाहिँ चाइनाको initiative, BRI is also fall under this policy of string of pearls. त्यसमा इन्डियाले कसरी रिटालिएट गर्दैछ भन्दाखेरि चाहिँ तपाईँको diamond of necklace, iron curtains है। सो this is अब जुन चाहिँ एक दिन कुनै मेरो एउटा क्लासमा म I definitely do this string of pearls and diamond of necklace. So त्यो टाइममा मलाई एक्सप्लेन कि यो जुन चाहिँ यस्तो छ, जसरी हाम्रो इरानमा हामीले के कन्स्ट्रक्ट गर्यो भन्दा चाबार पोर्ट कन्स्ट्रक्ट गर्यो, चाबार पोर्ट है। सो त्यसरी नै हाम्रो यहाँनिर नेभल बेस छ आन्दामानमा पनि है, तिनवटा फोर्सको अब कमान्ड एरिया छ, that is Andaman Nicobar Island. So this is how we can retaliate है। हाम्रो त्यसरी मालदिभ्समा पनि छ, अजम्सन आइल्यान्ड, सिचेलेजमा छ। सो त्यो एरियाजहरूमा we have been working on it. So to retaliate the aggression of Chinese in this जियो पोलिटिक्समा है। So this is how it is. त्यसको बादमा चाइनाको डेट ट्र्याप पोलिसी चाहिँ किन भन्दाखेरि चाहिँ जुन चाहिँ चाइनाले जसरी हम्बनतोता पोर्ट, जसरी चाइनाले हम्बनतोता पोर्ट 99 पहिला लोन दियो श्रीलङ्कालाई, जब श्रीलङ्काले त्यो लोनलाई चुकाउनु सकेन, चाइनाले दिएको लोनलाई चुकाउनु सकेन, so finally China has taken this Hambantota 99 इयर्सको लिजमा। सो त्यसरी नै अरू कन्ट्रिज लाइक पाकिस्तान, जुन पाकिस्तानमा त झन् चाइना इकोनोमिक पाकिस्तान कोरिडोरमा त झन् थुप्रै यस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू भइरहेको छ, पोर्ट्स, ग्वादर पोर्ट बनाइरहेको छ। सो अब पाकिस्तान पनि बिस्तारै बिस्तारै यो चाइनाको डेट ट्र्याप पोलिसीमा पर्दैछ। त्यसरी नै डिजिबाउटी है, it is an African continent, it's an African country. यो अफ्रिकन कन्टिनेन्टमा डिजिबाउटी भन्ने, so Laos, South Asian countries है, मालदिभ्स है, मालदिभ्समा त रिसेन्टली प्रेसिडेन्ट पनि चेन्ज भइरहेको छ। Now that president has tilt shift towards को माथि भनेको चाइनिजमाथि चाहिँ अलिकति त्यसको टिल्ट देखिँदैछ। मालदिभ्समा रिसेन्टली एउटा प्रेसिडेन्ट इलेक्ट भयो, that have covered in केमा भन्दाखेरि चाहिँ in one liners. So please mention in the comment section who is the new head of the Maldives, the president of the Maldives, तपाईँ कमेन्ट सेक्सनमा गर्नुहोस्। त्यसको बादमा Laos, Maldives, Sri Lanka, so these are all under the debt trap of China. चाइनाले पहिला लोन दिन्छ दिन्छ, प्रोजेक्ट गराउँछ, काम गराउँछ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गराउँछ, and when that country, particular country can pay the debt off to China, so त्यसले बिस्तारै त्यसलाई हडप्छ या फिर त्यसलाई लिजमा लिएर त्यसको आफ्नो कन्ट्रोलमा गर्छ। So this is an initiative of China. So यसको मेन मोटिभ चाहिँ के पनि हो भन्दाखेरि चाहिँ, यसको मेन मोटिभ चाइनाको के पनि भन्दाखेरि चाहिँ एउटा चाइनाको currency, that is renminbi, this is यो करेन्सी अफ रेनमिनबी। यो रेनमिनबीलाई वर्ल्ड वाइड युजमा ल्याउनु पनि हो। That is चाइनाको करेन्सीलाई इन्टरनेसनली रेकग्नाइज गर्नु, इन्टरनेसनल्ली यसलाई यो करेन्सीलाई ग्रो गर्नु पनि, वर्ल्ड वाइडमा यसको करेन्सीको आफ्नो दबदबा बनाउनु पनि it's doing that भनेर चाहिँ यो सबैले यो बिआरआई इनिसिएटिभ पनि भन्छ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ वर्ल्डमा चाहिँ एउटा फ्राइटन दिनु, एउटा अग्रेसन दिनु, चाइनिज अग्रेसन दिनु पनि China is doing this initiative भनेर भनिन्छ। सो है, सो जब एउटा I forgot the name है, I forgot the paper, एउटा पेपरमा है, एउटा रिपोर्टमा चाहिँ एउटा राइटरले पब्लिस गरेको थियो, that is if है, एउटा मलाई I forgot the, त्यो मैले अलिकति भुलेँ, त्यो जुन चाहिँ आर्टिकल थियो र राइटरको नाम पनि मैले भुलेँ, बट I can से कि के भन्नुभएको थियो उहाँले भनेर। उहाँले भन्नुभएको थियो कि if BRI, that is Belt and Road Initiative है, मा चाहिँ जुन चाहिँ त्यो infrastructure development can carry goods है, जुन चाहिँ BRI road Belt and Road इनिसिएटिभमा जुन चाहिँ इनिसिएटिभ हुँदैछ या फिर कुन चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप हुँदैछ, यदि त्यसमा जस्तै गुड्स क्यारी हुनसक्छ भने and it can carry also military troops भनेर। सो यो इनिसिएटिभ यस्तो इनिसिएटिभ पनि हुनसक्छ। It is not just for तपाईँको कम्युनिकेसनको लागि, कनेक्सनको लागि, that is Central Asia, West Asia, युरोपलाई connect गर्नु मात्रै नभएर चाहिँ यो मिलिट्री ट्रुप्सहरू यो क्यारी गर्नुको लागि पनि यो इनिसिएटिभ हुन सकिन्छ, and it is one of the most threatening in our world politics भनेर चाहिँ उहाँले लेख्नु भएको छ। I forgot the writer name र पेपरको नाम, but this is what he has said. मैले एउटा तपाईँलाई कन्क्लुड गर्नुको लागि भन्यो। So BRI is an initiative by China, मैले भनिदिएँ तपाईँलाई। So this is an one of the most important अहिलेको जियो पोलिटिक्स इस्युमा। सो तपाईँले एउटा भन्नु फेरि एउटा रिभिजन, that is 2013मा जिङपिङले यसलाई के भन्थ्यो? One Belt One Road Initiative. Later 2016मा के हो? Belt and road initiative. यसलाई कसरी कनेक्ट गर्छ, that is कसलाई कनेक्ट गर्छ भन्दाखेरि चाहिँ Asia with Europe and Africa है। कस्तो प्रकारले? रेलवे नेटवर्क्स, एयरपोर्ट्सहरूले गर्दा। त्यसको दुईवटा कम्पोनेन्ट छ, that is एउटा हो सिल्क रोड इकोनोमिक बेल्ट, अर्को हो maritime silk road. So silk रोडले को कसलाई कनेक्ट गर्छ भन्दाखेरि सेन्ट्रल एसिया, तपाईँको वेस्ट एसिया, युरोपलाई, र तपाईँको म्यारिटाइमले केलाई? South East Asia, South Asia र तपाईँको अफ्रिकालाई है। सो मैले यहाँ भनिसकेँ तपाईँलाई, this are the two that यो जुन चाहिँ छ, यो तपाईँको यो जुन चाहिँ छ red line, so red line is an economic belt or land route belt, र मराटाइम सिल्क रोड चाहिँ मुनिबाट which connect South East Asia, South Asia र अफ्रिका र युरोप है। सो त्यसको बादमा अर्को इम्पोर्टेन्ट छ तपाईँको यो various economic corridors and projects, जस्तै मैले भने मङ्गोलियामा एउटा, एउटा वेस्ट एसियामा एउटा, युरेसियामा है, त्यसरी मराटाइममा गएर अफ्रिकामा, त्यसको बादमा तपाईँको Pacific region, that is इन्डोनेसियामा है, त्यसको बाद इन्डो म्यानमार है, इन्डिया म्यानमार तपाईँको योमा करिडोर बनाएको छ। पाकिस्तानबाट एउटा Pakistan economic corridor निकालेको छ है। सो त्यसले गर्दा it poses a threat because हाम्रो पाकिस्तान पिओके, पाकिस्तान अकुपाइड कश्मीरबाट नै त्यो Pakistan economic corridor गएको छ। So this all pose threat. र पोर्ट अफ हम्बनटोटा जुन चाहिँ एउटा डेट ट्र्याप पोलिसीको द्वारा चाहिँ 99 इयर्सको लागि China has taken into the hands है। So I give this brief idea, though यो म्यापमा त्यस्तो स्पेसिफिकली दिनु सकेको छुइनँ। सो I said कि स्ट्रिङ्स अफ पर्ल जुन चाहिँ एउटा पोलिसी अफ तपाईँको चाइनिज अग्रेसन छ, त्यो पोलिसीको अन्डर यो BRI, that is Belt and Road Initiative पनि आउँछ है। सो त्यसलाई रिट्यालिएट गर्नुको चाहिँ we have diamond of necklace, and certainly आउने क्लासेसमा एउटा म छुट्टै लेक्चर दिन्छु, that is string of pearls and diamond of नेक्लेसमा है। So this is about debt trap, you can read it. So तपाईँले हेर्न सक्नुहुन्छ, मैले भने कि एउटा थियो तपाईँको श्रीलङ्कामा, that is port of Hambantota, मैले भनिदिएँ यो मुखजनी 19 इयर्सको लागि लिस्टमा। त्यसरी डिजिबाउटीमा is they are struggling to pay Chinese loan है। सो त्यसको बादमा पाकिस्तान, जुन चाहिँ पाकिस्तानमा चाइना पाकिस्तान इकोनोमिक कोरिडोर हुँदैछ, त्यसमा पनि डेटमा पाकिस्तान परिसकेको छ। So China Pakistan economic corridor a key component BRI. So त्यसरी नै लाओसमा पनि Laos has don't have ability to repay the loans from China. So यस्तो यस्तो खालको डेट ट्र्याप पोलिसी चाइनाले क्रिएट गरेको छ कि पहिला लोन दिन्छ दिन्छ, त्यसको बादमा जब लोन चुकाउँदैन तिनीहरूले त्यो बनाएको चिजहरू आफ्नो बनाउँदैछ, आफूले क्याप्चर गर्दैछ। त्यसरी नै रिसेन्ट मालदिभ्समा प्रेसिडेन्ट नयाँ आएको छ। So that new president has a relatively tilt over चाइनिजपट्टि हो, that could be a threat to India है। So this is about important concept of BRI, that is Belt and Road Initiative. एउटा इम्पोर्टेन्ट जियोपोलिटिक इस्यु थियो। So I have mentioned it down, I have noted it down. तपाईँलाई एकदमै लेम्यान टर्ममा I have tried explaining. So hope तपाईँले बुझ्नुभयो। यदि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट सेक्सनमा यदि मैले मिसइन्फर्मेसन दिएँ या फिर कुनै कन्सेप्ट बुझ्नु भएको छैन, you can pin in the comment section, you can mention in the comment section, I definitely answer your queries है। सो अर्को इम्पोर्टेन्ट, सो किन न्युजमा आएको थियो भन्दाखेरि चाहिँ मैले भनिदिइसकेको छु बिआरआई यो किन मैले आज पढाइ किन न्युजमा आएको थियो, जुन चाहिँ बिआरआई समिट हुन आँटेको छ र बिआरआई समिटमा चाहिँ India is not likely to attend this BRI summit since 2017मा पनि अटेन्ड गरेन, 2019मा पनि अटेन्ड गरेन। सो लाइकली that योपालिको 2023 समिट पनि India won't attend. This was in news. अब air force day, so air force day चाहिँ रिसेन्टली सेलिब्रेट भएको छ कति तारिक भन्दाखेरि तपाईँको 8 अक्टोबरमा है। सो एयरफोर्स डे जसले डिफेन्सको लागि पढ्नुहुँदैछ, जसले डिफेन्सको इक्जामको लागि प्रिपेरेसन गर्नुहुँदैछ, तपाईँले सिडिएस, सिएपिएफ है र अरू अन्य डिफेन्स रिलेटेड इक्जामको लागि पढ्नुहुँदैछ, this is an important one liners. So air force day is when it is celebrated? It is celebrated on 8 October, air force day. र एयरफोर्स डेको परेड कहाँनिर भयो भन्दाखेरि तपाईँको प्रयागराज। सो प्रयागराज अलिकति इम्पोर्टेन्ट तपाईँलाई एक्स्ट्रा डिटेल, that is प्रयागराजमा चाहिँ के भन्दाखेरि चाहिँ confluence of Ganga and Yamuna है। So confluence of Ganga and Yamuna कहाँनिर प्रयागराजमा छ। So chief of air force, who among the following is consider chief of air force बनाउन सकिन्छ, that is तपाईँको air chief marshal VR Chaudhary or यसलाई Vivek Ram Chaudhary or VR Chaudhary. You must know this कि Air Force Day, when it is celebrated? Air Force Day is celebrated on 8th October. र एयर फोर्स डे को परेड कहाँनिर भयो भन्दा प्रयागराज। प्रयागराजमा के छ भन्दा confluence of Ganga and Yamuna. त्यस पश्चात who among the following is the chief of air force? So chief of air force चाहिँ को हो भन्दाखेरि चाहिँ तपाईँको air chief marshal VR Chaudhary or Vivek Ram Chaudhary. So what is the motto of Indian Air Force? So motto of Indian Air Force चाहिँ के हो भन्दाखेरि तपाईँको touch the sky with glory. So जुन चाहिँ यो फ्रेज छ, that is touch the sky with glory. So this phrase touch the sky with glory is taken from the 11th chapter of Bhagavad Gita. Bhagavad Gita. So जुन चाहिँ भगवद् गीता छ, भगवद् गीताको 11th च्याप्टरबाट चाहिँ यो मोटो फर एयर फोर्सलाई लिएको छ। That is कहिले भन्दा के हो भन्दाखेरि चाहिँ touch the sky with glory. So you need to know air force चाहिँ 8 अक्टोबर। त्यसको बादमा तपाईँको याद गर्नुभयो एयर चिफ मार्शल, चिफ को हो भन्दाखेरि चाहिँ एयर चिफ मार्शलको VR Chaudhary or Vivek Ram Chaudhary. So त्यसको बादमा motto of Indian air force के हो भन्दाखेरि तपाईँको touch the sky with glory. Where it is taken from भन्दा it may come in the exam, that is motto of Indian Air Force के हो भनेर आउनु सक्छ र touch the sky with glory one day examination पर्सपेक्टिभबाट आउनु सक्छ। सो कहाँबाट लिएको यो भन्दाखेरि चाहिँ it is taken from the 11th chapter of the Bhagavad Gita. So additional information, it is necessary for CDS aspirants, NDA aspirants है, NDA aspirants and CAPF aspirants. So यो एस्पिरेन्ट्सहरूको लागि चाहिँ यो इक्जाम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो अब जुन चाहिँ एडिसनल इन्फर्मेसन, that is मैले भनेको चाहिँ एयर फोर्स डे है, त्यसको बादमा नेभी डे, त्यसको बादमा army day. This is like important details. त्यसको बादमा अझै एउटा के भन्दाखेरि चाहिँ air force chief, chief of air force, त्यसको बादमा चिफ अफ आर्मी है, त्यसरी नै chief of navy. So air force day कहिले अब्जर्भ हुन्छ? That is on 8 October. त्यसरी नेभी डे कहिले अब्जर्भ हुन्छ? It is on 4th December. You must know air force day 8 October, navy day कहिले भन्दाखेरि 4th December र तपाईँको आर्मी डे कहिले भन्दाखेरि 15 January. So navy day 4th December र आर्मी डे 15 जनवरी। त्यसरी नै चिफ अफ एयर फोर्सलाई के भनेको चाहिँ एयर चिफ मार्शल को हो भन्दाखेरि VR Chaudhary. र चिफ अफ आर्मी स्टाफ केलाई भन्छ? जेनरल मनोज पाण्डे।
है। र चिफ अफ नेभीलाई चाहिँ के भन्छ भने एडमिरल। एडमिरल को हुनुहुन्छ भन्दा आर हरि कुमार है। So you must know this. यो अलिकति additional details you can note it down in your copy. That is Air Force Day 8th October, Navy Day 4th December, Army Day 15th January. र C, that is Chief of Army Force को हो भन्दाखेरि चाहिँ भिआर चौधरी। चिफ अफ आर्मी को हो भन्दाखेरि तपाईँको जेनरल मनोज पाण्डे। र चिफ अफ नेभी चाहिँ एडमिरल के हो तपाईँको R Hari Kumar. So this are an additional detail. So this was in news Indian Air Force Day. So it was in the Hindu newspaper. So additional information दिएर पनि मैले एक्सप्लेन गरेँ। त्यसको बादमा Nobel Peace Prize. So last सेसनमा पनि हाम्रो weekly comparison we had discuss Nobel Peace Prize. So Nobel पिसमा हामीले मेडिसिनको डिस्कस गरेको थियौँ, फिजिक्सको डिस्कस गरेको थियौँ, केमिस्ट्रीको डिस्कस गरेको थियौँ, लिट्रेचरको डिस्कस गरेको थियौँ र हाम्रो पिस र इकोनोमिक साइन्सको नोबल प्राइज विनर्सहरू आएको थिएन। So Peace Prize winner, Nobel Peace Prize 2023को winner चाहिँ को भन्दाखेरि चाहिँ Narges Mohammadi. So who is she भन्दाखेरि she is an Iranian activist. Who is she भन्दाखेरि चाहिँ यहाँनिर लेखिदिन्छु Narges Mohammadi, peace prize winner. Peace Prize winner. Who is she? She is an Iranian activist. Iranian activist. Iranian activist हो। She is in jail currently. उहाँ जेलमा हुनुहुन्छ करेन्टली है। So for what she is awarded Nobel Peace Prize भन्दाखेरि what is C, एउटा याद गर्नुहोस्, who among the following won the Nobel Peace Prize भनेर आउनु सकिन्छ। सो नोबल पिस प्राइज कसले जितेको भन्दाखेरि चाहिँ नार्गेस मोहम्मदी को, Narges Mohammadi. So she is an Iranian activist for what? For operation, for fighting against the oppression of women in Iran. जुन चाहिँ अपरेसन हुन्छ वुमेनमाथि, त्यसको लागि फाइट गरेको खण्डमा चाहिँ she got a peace prize. So त्यसरी नै इकोनोमिक साइन्सेसमा हु गट the तपाईँको पिस यो नोबल अवार्ड भन्दाखेरि that is by Claudia Goldin. कसले भन्दा Claudia Goldin. So Claudia Goldin won Nobel Prize in Economic Sciences. For what she received the Nobel Prize भन्दाखेरि चाहिँ for studying women contribution in the labor market. जुन चाहिँ वुमेनको कन्ट्रिब्युसन छ लेबर मार्केटमा, त्यसको लागि चाहिँ क्लाउडिया गोल्डिनले चाहिँ के पाउनुभयो भन्दाखेरि चाहिँ तपाईँको Claudia Goldin, once again Claudia गोल्डिनले चाहिँ वुमेनको participant in the labour market त्योमा स्टडी गरेकोले चाहिँ Claudia Goldin got the Nobel Prize in economics. कति सालको डेटालाई स्टडी गरेर चाहिँ she made an report on women's contribution भन्दाखेरि 200 इयर्सको डेटा, 200 इयर्स याद गर्नुहोस्, यो अलिकति इम्पोर्टेन्ट छ। That is 200 इयर्सको डेटालाई स्टडी गरेर चाहिँ Claudia Goldin made a report or wrote a paper on women's contribution in the labor market. Thus she won Nobel Prize in economics है। सो you must know, यति दुईटा अलिक इम्पोर्टेन्ट छ, तिनवटा, because तिन इन्डिभिजुअल नेम्सहरू छ। So Nobel Prize in literature कसले जित्नुभयो भन्दाखेरि जोन फस, कसले? John Fosse. Nobel Prize in peace कसले? Narges Mohammadi. Nobel Prize in economics Claudia Goldin. फेरि एकपल्ट मेडिसिन कसले? क्याटलिन क्यारिको, ड्रु विजम्यान। फिजिक्स कसले भन्दा Pierre Agostini, Ferenc Krausz and Annie Wheeler. र केमिस्ट्रीमा कसले नोबल प्राइज दिएको चाहिँ मोङ्गी जी बवेन्डी, लुइस ए ब्रोस र एलेक्सी ई एकिमोभ है। र लिट्रेचरमा कसले भन्दाखेरि जोन फर्स्ट र पिसमा कसले? नार्गिस मोहम्मदी र तपाईँको इकोनोमिक साइन्समा कसले भन्दाखेरि Claudia Goldin. So this is it. This योबाट एउटा इक्जाम एउटा एक मार्क्स त आउँछ आउँछ नोबल पिस प्राइज, यो 100% ग्यारेन्टी राखेर राख्नुहोस् तपाईँले। कुनै पनि एउटा इक्जाममा, सबैमा भन्दैन, कुनै पनि एउटा इक्जाममा जति पनि कम्पिटेटिभ इक्जाम अब हुनेछ त्यसमा एउटा न एउटा इक्जाममा एउटा question with respect to Nobel Prize आउनेछ। It's 100% guarantee. So it's better एक मार्क्स पनि नछोड्नुहोस्, यसलाई याद गरेर जानुहोस् अलिकति मेहनत गरेर है। सो अब अलिकति नोबल प्राइज जो मैले लास्ट क्लासमा भनेकै थिएँ अलिकति रिभिजनको लागि। So Nobel Prize is given in the name of को भन्दाखेरि चाहिँ Alfred Nobel. So who is he भन्दाखेरि he is an inventor of dynamite, डाइनामाइटको inventor हो। त्यस पश्चात अर्को इम्पोर्टेन्ट के भन्दाखेरि 1901मा चाहिँ first Nobel Prize was given. So Nobel Prize कतिवटा फिल्डमा दिन्छ भन्दाखेरि छवटा फिल्डमा दिन्छ है। So what are the six field भन्दाखेरि चाहिँ तपाईँको एउटा हो फिजिक्स, एउटा हो केमिस्ट्री, एउटा हो मेडिसिन, एउटा हो लिट्रेचर है, र एउटा हो तपाईँको पिस, र अर्को हो तपाईँको इकोनोमिक साइन्सेस।
है। सो यो भरिमा चाहिँ जुन चाहिँ फिजिक्स छ, केमिस्ट्री छ, मेडिसिन छ, लिटरेचर छ र इकोनोमिक साइन्सेस छ, यसको प्राइस चाहिँ कतानिर दिन्छ भन्दा चाहिँ तपाईँको स्टकहोम स्विडेनमा है। याद गर्नुहोस्, जुन चाहिँ फिजिक्स, केमिस्ट्री, मेडिसिन, लिटरेचर र तपाईँको इकोनोमिक साइन्सेसको अवार्ड चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि स्टकहोम स्विडेनमा। तर जुन चाहिँ यो peace prize, Nobel Peace Prize मात्रै चाहिँ कतानिर दिन्छ भन्दाखेरि चाहिँ ओस्लो, नर्वे, ओस्लो नर्वे। सो यो अलिकति इम्पोर्टेन्ट छ, याद गर्नुहोस् तपाईँले। नोबल पिस प्राइज कहाँनिर दिन्छ, यसलाई अलग्गै म हाइलाइटै गरिदिन्छु। नोबल पिस प्राइज जो नर्गिस मोहम्मदीले पाउनुभयो त्यो चाहिँ कहाँनिर दिन्छ भन्दाखेरि चाहिँ ओस्लो, नर्वे। रेस्ट अल यो सबै चाहिँ physics, chemistry, medicine, literature, economy कहाँनिर स्टकहोमको स्विडेनमा दिन्छ। सो त्यस पश्चात अर्को इम्पोर्टेन्ट छ, तपाईँले याद गर्नु पर्यो exam perspective, that is first Indian to get a Nobel Prize was Rabindranath Tagore है, फर his work in के को भन्दा गीताञ्जली, कति भन्दा 1913मा in literature. So first Indian को रविन्द्रनाथ टेगोर 1913मा गीताञ्जलीको लागि केमा, लिटरेचरमा। सो त्यसरी नै first Indian woman was Mother Teresa. So Mother Teresa was the first Indian woman who received Nobel Prize in Peace. के को लागि पाउनुभयो भन्दाखेरि नोबल प्राइज इन पिस। जसरी नै रविन्द्रनाथ टेगोरले नोबल प्राइज इन लिटरेचर पाउनुभयो गीताञ्जलीको लागि, त्यसरी नै फर्स्ट वुमेन चाहिँ मदर टेरेजा हुन्थ्यो। के पाउनु भन्दाखेरि चाहिँ Nobel Prize in Peace for कहिले भन्दा 1979मा पाउनुभयो। So this is an addition information you can add in your notes है। So it may come in the exam. So त्यसको बादमा अर्को इम्पोर्टेन्ट न्युजमा आएको छ, that is index of industrial production. So यो इकोनोमीको कन्सेप्ट हो। सो इकोनोमीबाट सायद योपालि क्वेसनमा आउनु सकिन्छ इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन के हो भनेर। So why it is in news भन्दाखेरि चाहिँ एउटा प्रोजेक्सन गरेको थियो। प्रोजेक्सन के भन्दाखेरि इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सनको इन्डियाको एक्सपेक्टेड ग्रोथ कति हुन्छ, that is 2.5% भनेर। त्यो एक्सपेक्टेड ग्रोथ वाज 2.5% भनेर, but it dipped down to 0.4%, which is very disappointing भनेर एउटा आर्टिकल पब्लिस भएको छ। सो त्यसै कारणले चाहिँ इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन हामीलाई याद गर्नु पर्यो इक्जाम पर्सपेक्टिभबाट। There is no need to know कि फ्याक्चुअल डिटेल्स इन्डस्ट्रियल कति भनेको थियो, that is 2.5% भनेको थियो र कति भयो 0.4%, यो सब डेटा इम्पोर्टेन्ट छैन। तर यसको ब्याकग्राउन्ड डेटा के भनेको चाहिँ इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन के हो, कसले रिलिज गर्छ, यसको बेस इयर के हो, 8 कोर इन्डस्ट्रिज के हो जसमा वेटेज इन्डस्ट्रियल इन्डेक्समा जसको ज्यादा हुन्छ। सो यो सब चिजहरू this are the background information and that is much more important from the exam पर्सपेक्टिभबाट है। So index of industrial production र एक्सपेक्टेड ग्रोथ 2.5% थियो, तर अब तपाईँको जब इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सनको रिपोर्ट आयो that is कति 0.4% थियो, which is very disappointing. So it is a news. So now we need to know index of industrial production के हो, जसलाई चाहिँ आइआइपी पनि भन्छ। Now index of industrial production के हो भन्दाखेरि चाहिँ is the indicator that measures the change in the volume of production of industrial products during a given period. जुन चाहिँ अब एउटा गिभन पिरियड हुन्छ, जसरी CPI that is consumer price index. So consumer price इन्डेक्सले के मेजर गर्छ भन्दाखेरि चाहिँ इन्फ्लेसनमा। सो तपाईँको कन्ज्युमर्सहरूको तर्फबाट, कन्ज्युम गरेको तर्फबाट it can measure an inflation. त्यसरी WPI wholesale price index. So यसमा होलसेल रिटेलर्सहरूको तर्फबाट एउटा इन्फ्लेसन मेजर हुन्छ। त्यसरी नै एउटा इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन चाहिँ के भन्दाखेरि इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सनमा चाहिँ कति प्रडक्सन भयो, there are various factories, there are various industries है। त्यो फ्याक्ट्रिज इन्डस्ट्रिजबाट प्रडक्सन कति भयो त्यसको भोल्युम मेजर गर्नु चाहिँ कुन चाहिँ इन्डेक्सले गर्छ, that is by index of industrial production. So यही लाइन यही भन्दैछ, that is हेर्नुहोस्, index of industrial production is an indicator that measures the change in the volume. What does it measure? It measures the change in volume of the production of product. What does it measure? It measures the change in the volume of the production of the industrial product during a given period. So कुनै पनि एउटा गिभन पिरियडमा इन्डस्ट्रिजले, फ्याक्ट्रिजले प्रड्युस गरेको प्रडक्टको चेन्ज भोल्युममा कति भयो, कति प्रड्युस गर्दैछ, त्योलाई मेजर गर्ने चाहिँ के हो भन्दाखेरि चाहिँ इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन। अब इक्जाम पर्सपेक्टिभबाट याद गर्नुपर्ने चिज that is Index of industrial production is, यो जुन चाहिँ index of industrial production, that is IIP। IIP चाहिँ कसले पब्लिस गर्छ भन्दाखेरि चाहिँ it is by NSO, that is National Statistics Office, under कुन चाहिँ मिनिस्ट्री भन्दाखेरि that is MoSPI. Now what is the full form of MoSPI भनेको चाहिँ Ministry of Statistics and Programme Implementation. So यो याद गर्नुहोस्, तपाईँले एउटा इम्पोर्टेन्ट वान लाइनमा भन्दैछु, it may come in exam, that is index of industrial production is release by which among the following भनेर क्वेसन छ। So index of industrial production or IIP is released by NSO, National Statistical Office, under which ministry भन्दाखेरि चाहिँ MoSPI, ministry of, यहाँनिर लेखिदिउँ, Ministry of Statistics and Programme Implementation. लेख्नुहोस् तपाईँले नोट्समा, that is Ministry of Statistics and Programme Implementation MoSPI releases the index of industrial production via NSO, that is National Statistical Office है। अर्को इम्पोर्टेन्ट आइआइपी को लागि जसरी हाम्रो सीपीआई को बेस इयर छ, सीपीआई लाई मेजर गर्ने बेस इयर छ, डब्लुपिआई लाई मेजर गर्ने बेस इयर छ। So you write in the comment section, तपाईँको एउटा असाइनमेन्ट जस्तो एउटा कि तपाईँले कमेन्ट सेक्सनमा मेन्सन गर्नुहोस् कि सीपीआई को बेस इयर कति हो र अर्को तपाईँको WPI, that is wholesale price index को बेस इयर कति हो। So please mention in the comment section यो दुईटा सीपीआई को बेस इयर र डब्लुपिआई को बेस इयर। सो आइआइपी को बेस इयर चाहिँ कति हो भन्दा that is index of industrial production को बेस इयर चाहिँ कति हो भन्दा तपाईँको 2011-12। सो तपाईँले इकोनोमीको सिरिज I have completed है, जुन चाहिँ इकोनोमीको सिरिज फर्स्टमा when I started my education channel, I started with economy, excuse me. र किन इकोनोमी स्टार्ट गरेँ मैले भनेको थिएँ र त्यो इकोनोमीको सिरिजमा मैले इन्फ्लेसन कभर गर्दा I have dealt with CPI, WPI and IIP, that is index of industrial production पनि डिल गरेको थिएँ। दस तपाईँले हेर्नुहोस् त्यहाँनिर गएर हुन्छ कि तपाईँले गुगलमा ब्राउज गरेर हुन्छ, भन्नुहोस् कि सीपीआई को बेस इयर कहिले हो, डब्लुपिआई को बेस इयर के हो र त्यसमा I have explain कि बेस इयर के हो। So you need to know कि index of industrial production release by NSO, by MoSPI र त्यसरी नै आइआइपी को बेस इयर चाहिँ कति हो, that is 2011-12 है। एन्ड तपाईँले एउटा याद गर्नु पर्यो exam perspective very important, that is about 8 core industries. Most of the examination including UPSC, WBCS, कुनै पनि एक्जामिनेसनमा यो 8 कोर इन्डस्ट्रीबाट कुनै न कुनै इयरमा क्वेसन आएको छ। That is यो जुन चाहिँ 8 कोर इन्डस्ट्रिज छ त्यसको चाहिँ 40% वेटेज चाहिँ इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सनमा छ। जस्तै index of industrial production various factories इन्डस्ट्रिजहरू छ है, फुड प्रोसेसिङ इन्डस्ट्री, अरू अन्य फ्याक्ट्रिज इन्डस्ट्रिजहरू छ, त्यो मध्येमा चाहिँ सबैभन्दा ज्यादा वेटेज चाहिँ कसको छ भन्दा that is about the 8 core industries. Now we need to know what are this 8 core industries जसको वेटेज चाहिँ 40% भन्दा ग्रेटर देन केसमा छ भन्दा चाहिँ आइआइपीमा छ। So the weight of items included in the industrial production is 40% of 8 core industries. Now we need to know this, what are these 8 core industries? So what are these 8 core industries? So 8 core industries के को वेटेज सित दिएको छ यहाँनिर है। सो फर्स्ट सबैभन्दा बेसी is your refinery, त्यसको बादमा इलेक्ट्रिसिटी, त्यसको बादमा तपाईँको स्टिल, त्यसको बादमा छ तपाईँको कोल, त्यसको बादमा छ तपाईँको क्रुड ओइल, त्यसको बादमा छ तपाईँको नेचुरल ग्यास, सिमेन्ट र fertilizer. So you must know what are the 8 core industries भन्दा। So 8 core industries are तपाईँको coal, crude oil, natural gas, refinery, steel, cement, fertilizer and electricity. अब it may come in the examination कस्तो प्रकारले भन्दा which among the following industries includes in the 8 core industries which have more than 40% weightage in IIP भनेर क्वेसन आउनु सकिन्छ। सो आइआइपीमा इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सनमा वेटेज 8 कोर इन्डस्ट्रिजको छ र यो 8 कोर इन्डस्ट्रिजमा कुन चाहिँ कुन चाहिँ इन्डस्ट्रिज छ भनेर क्वेसन आउनु सकिन्छ। So what are this 8 core industry भन्दा नम्बर 1 is your refinery, यसको वेटेज सबसे ज्यादा छ। नभए अर्को प्रकारले कस्तो प्रकारले आउनु सक्छ भन्दाखेरि 8 कोर इन्डस्ट्रिजको नाम दिएको हुन्छ, अकर्डिङ टु the weightage यिनीहरूलाई चाहिँ तपाईँ बेसीबाट एसेन्डिङ अर्डरबाट गर्दै जाऊ, सबैभन्दा वेटेज कसको छ या फिर सबैभन्दा कम्ती कसको छ है, या फिर तपाईँको सबभन्दा कम्ती वेटेज कसको छ त्यसको गर्दै जाऊ, या फिर सबभन्दा बेसी कसको छ कम्ती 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 गर्दै जाऊ, वेटेज अनुसार अरेन्ज गर भनेर आउनु सकिन्छ।
दस तपाईँले याद गर्नु पर्यो एट कोर इन्डस्ट्रिज, र एट कोर इन्डस्ट्रिज याद गर्नुको साथसाथमा एट कोर इन्डस्ट्रीको सबैभन्दा वेटेज ठुलो कसको छ, त्यसरी नै तपाईँ डिसेन्डिङ अर्डरमा याद गर्दै गएर चाहिँ याद गर्नु पर्यो। सो फर्स्टमा चाहिँ let me अर्को एउटा नयाँ पेजमा गरौँ है, ताकि तपाईँलाई यो नि याद होस् है। So there are eight core industries, eight core industries यो याद गर्नु पर्यो तपाईँले। मैले भनेको इन्डेक्स अफ इन्डस्ट्रियल प्रोडक्सन त याद गर्नु पर्यो। So index of industrial production तपाईँको सिपिआई जसरी हुन्छ त्यसरी बेस इयर 2011-12 को छ। र त्यस पश्चात कसले रिलिज गर्छ भने एनएसओ, एमओएसपी, मस्पीकोमा, that is Ministry of Statistics and Programme Implementation। त्यस पश्चात तपाईँको एट कोर इन्डस्ट्रिजको वेटेज सबभन्दा ज्यादा छ। र अब एट कोर इन्डस्ट्रिजमा के याद गर्नु, आठवटा इन्डस्ट्रिजको नाम त याद गर्नै पऱ्यो, तर त्यसको क्रोनोलोजिकल अर्डरमा पनि तपाईँलाई कसको कति कति वेटेज छ याद हुनु पऱ्यो। सो नम्बर वानमा चाहिँ कसको छ भन्दा तपाईँको रिफाइनेरीको, त्यसको बादमा कसको छ भन्दाखेरि चाहिँ इलेक्ट्रिसिटीको, त्यसको बादमा कसको भन्दा तपाईँको स्टिलको, त्यसको बादमा कसको भन्दाखेरि तपाईँको क्रुड ओइलको, त्यसको बादमा कसको भन्दाखेरि तपाईँको क्रुड ओइल पछि नेचुरल ग्यासको है, त्यसको बादमा कसको भन्दाखेरि तपाईँको सिमेन्ट र फर्टिलाइजर। जस्ट मिनट अलिकति, that is crude oil, okay, coal, steel पछि कसको छ भन्दाखेरि चाहिँ कोल, ओके, कोल पछि क्रुड ओइल है। सो सरी, स्टिल पछि तपाईँको कोल छ, स्टिल पछि तपाईँको के छ भन्दाखेरि चाहिँ कोल छ, त्यसको अन्त crude oil, natural gas, this one is your fifth, this one is six, this seven, that is your cement, र लास्टमा चाहिँ कसको छ भन्दाखेरि फर्टिलाइजर है। यो तपाईँले एकदमै सिक्वेन्समा याद गर्नु पर्यो। That is फर्स्टमा कसको भन्दाखेरि रिफाइनेरीको सबैभन्दा बेसी वेटेज छ। रिफाइनेरी पछि कसको छ भन्दा तपाईँको इलेक्ट्रिसिटीको, इलेक्ट्रिसिटी पछि कसको छ भन्दाखेरि स्टिलको, स्टिल पछि कसको छ भन्दाखेरि तपाईँको कोलको, कोल पछि क्रुड ओइल, क्रुड ओइल पछि तपाईँको सरी, क्रुड ओइल पछि के छ भन्दाखेरि चाहिँ नेचुरल ग्यास, नेचुरल ग्यास पछि सिमेन्टको, त्यसको बाद फर्टिलाइजरको। So these are eight core industries you must know। आइआइपीको एउटा न्युज पेपरमा आएको थियो, that is index of industrial production। So index of industrial production त न्युजमा आएको छ, किनभने इन्डेक्स अफ इन्डस्ट्रियल प्रोजेक्टेड अर्कै थियो र एक्चुअल अर्कै भयो है, that is तपाईँको ग्रोथ। सो त्यसै गर्दा यो न्युजमा छ, तर त्यसको ब्याकग्राउन्ड इन्फर्मेसनमा we need to know कि एट कोर इन्डस्ट्रिज के हो। It may come this time in the examination, that is eight core इन्डस्ट्रिजको नाम याद गर्नुहोस् र यसको सिक्वेन्समा यसलाई याद गर्नुहोस् है। So that's about it। So अर्को इम्पोर्टेन्ट छ कि global hunger index। So global hunger index recently release भएको छ र 2023 global hunger index release भएको छ। त्यसमा what is the rank of India भन्दा 111। So India rank 111 out of कति कन्ट्रिजहरू? 125 countries। So it is a very poor performance by India। So though Indian agencies, Indian गभर्मेन्टले आफ्नो प्रस्ताव राख्नु भएको छ कि that is not valid भनेर, किन पनि म भनिदिन्छु है। सो 125 कन्ट्रिज थियो। So 125 countries, that is 125 कन्ट्रिजमा what is the rank of India भन्दाखेरि 111। So exam perspective याद गर्नु कि ग्लोबल हङ्गर इन्डेक्समा इन्डियाको ऱ्याङ्क कति छ भनेर, that is 111th is the rank of India। र कसले रिलिज गर्छ, that is global hunger index। यहाँ इम्पोर्टेन्ट चिजहरू तपाईँले याद गर्नुपर्ने, इन्डियाको ऱ्याङ्क कति हो भन्दाखेरि 111, र कसले रिलिज गर्छ, that is Concern Worldwide and Welthungerhilfe। कसले रिलिज गर्छ, that is Global Hunger Index is published on annual basis by कसले भन्दा Concern Worldwide and Welthungerhilfe है। कसले, फेरि म भन्दैछु, Concern Worldwide and Welthungerhilfeले चाहिँ ग्लोबल हङ्गर इन्डेक्स पब्लिस गर्छ। So which among the following organization publishes the Global Hunger Index? So Global Hunger Index is published by Welthungerhilfe and तपाईँको Concern Worldwide Welthungerhilfe। So neighbouring countries, हाम्रो नेबरिङ कन्ट्रिज हेर्नुहोस् तपाईँले, पाकिस्तानको ऱ्याङ्क 102 छ, 102, बङ्गलादेशको ऱ्याङ्क 81 छ, नेपालको ऱ्याङ्क 69 छ, श्रीलङ्काको ऱ्याङ्क 60 छ, बट इन्डियाको ऱ्याङ्क कति छ भन्दाखेरि चाहिँ 111। सो छिटै नै यो जुन चाहिँ ग्लोबल हङ्गर इन्डेक्सको छ, हङ्गरमाथि एउटा एडिटोरियल the हिन्दूमा आउनेछ। If there is some relevant article and editorial with regards to global hunger index, I'll definitely deal in the next week को current affair compilation। तर अहिले यति इम्पोर्टेन्ट छ कि ग्लोबल हङ्गर इन्डेक्स रिलिज भएको छ, जसमा इन्डियाको ऱ्याङ्क 111 छ र यो कसले पब्लिस गर्छ, Concern Worldwide and Welthungerhilfeले गर्छ। सो पाकिस्तानको ऱ्याङ्क 102 छ, बङ्गलादेशको ऱ्याङ्क 181 छ, नेपालको ऱ्याङ्क 69, श्रीलङ्काको ऱ्याङ्क 60 र इन्डियाको ऱ्याङ्क 111। सो कुन चाहिँ कन्ट्रिजहरूकोमा चाहिँ हङ्गर कम्ती छ भनेर भन्दाखेरि चाहिँ बेलारुस है, Bosnia, Herzegovina, Chile, China are among the top rank countries that have low level of hunger. So यो एकदम इम्पोर्टेन्ट हो, यसलाई नोट गरेर राख्नुहोस् तपाईँले। That is तपाईँको कुन चाहिँ कुन चाहिँ कन्ट्री भन्दाखेरि चाहिँ Bosnia, Belarus, Herzegovina, Chile, China, यहाँनिर हङ्गर इन्डेक्स ज्यादा कम्ती छ, that is hunger level कम्ती छ। सो इन्डियाको 111। र इन्डियाले के भन्दैछ भन्दाखेरि चाहिँ, गभर्मेन्टले के भन्दैछ भन्दाखेरि चाहिँ जुन चाहिँ यो ग्लोबल हङ्गर इन्डेक्स छ यसको प्यारामिटर्सहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ तपाईँको अन्डर नरिसमेन्ट, त्यसको बाद चाइल्ड वेस्टिङ, चाइल्ड स्टन्टिङ र चाइल्ड मोर्टालिटी। यो चारवटा प्यारामिटर्स के के फेरि एकपल्ट भन्छु, what are the four parameters. एउटा हो underweight, under nourishment, just minute, that is के के हो यसको कुन चाहिँ कुन चाहिँ चारवटा प्यारामिटर्समा ग्लोबल हङ्गर इन्डेक्स गर्छ भन्दाखेरि that is under nourishment, child wasting, child stunting र चाइल्ड मोर्टालिटी। यो चारवटा प्यारामिटर्समा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ग्लोबल हङ्गर इन्डेक्स नापिन्छ। सो यसमा त चारवटा प्यारामिटर, तिनवटा प्यारामिटर्स त चाइल्डको मात्रै छ र चाइल्डको यो सबै चिजमा चाइल्ड वेस्टिङ, चाइल्ड स्टन्टिङ र चाइल्ड मोर्टालिटीमा त India has been improving है। पास्ट इयरको डेटाभन्दा आजको डेटामा चाइल्ड मोर्टालिटी घटेर गएको छ। त्यो चाइल्ड मोर्टालिटी घटेर गएको छ, चाइल्ड स्टन्टिङ घटेर गएको छ, नरिसमेन्ट हुँदैछ। India has been launching various in schemes like fortification, rice fortification, mid day meal scheme, यो सब चिज स्किमहरू लन्च भएको भएको छ। त्यसै अनुसारले डेटा अनुसार पनि देखिन्छ कि I am not representing the data, so मैले खालि भनिदिएको तपाईँलाई कि ब्याकग्राउन्ड डेटा, इक्जाम पर्सपेक्टिभबाट यो सब इम्पोर्टेन्ट छैन र तपाईँलाई अलिकति क्ल्यारिटीको लागि भनिदिएको। इन्डियाले डेटा देखाएर भन्दैछ कि डेटा अनुसार हेर्नुहोस् तपाईँले कि इन्डियामा चाइल्ड मोर्टालिटी घटेर गएको छ, चाइल्ड स्टन्टिङ घटेर गएको छ, अन्डर नरिसमेन्ट, माल न्युट्रिसन घटेर गएको छ। तो फिर ग्लोबल हङ्गर इन्डेक्स किन चाहिँ घट्दैछ इन्डियाको, that is 111मा किन इन्डिया स्लिपिङ डाउन भनेर भनिदिँदैछ। So the parameters are the indicators on which global hunger index is measured, यो इन्डिकेटर्स नै रङ छ भनेर चाहिँ इन्डियाले आफ्नो के गर्यो भन्दाखेरि चाहिँ आफ्नो भ्यू पोइन्ट दियो। That is जुन चाहिँ 111 ऱ्याङ्क आएको छ इन्डियामा, त्यसमा अलिकति इन्डिया क्रिटिसाइज भएको छ, किनभने neighbouring countries like Pakistan, Bangladesh, Nepal, श्रीलङ्काहरूले त इन्डियाभन्दा राम्रो गर्दैछ, इन्डिया चाहिँ किन पछाडिँदैछ भनेर चाहिँ भन्दाखेरि चाहिँ इन्डियाले भन्छ कि जुन चाहिँ चारवटा प्यारामिटर्स छ, that is under nourishment, child wasting, child stunting र चाइल्ड मोर्टालिटी, यो चारवटा प्यारामिटर, तिनवटा प्यारामिटर्स चाहिँ चिल्ड्रेनको मात्रै छ। त्यो चिल्ड्रेनको मात्रै प्यारामिटर्स लिएर होल कन्ट्रीको पपुलेसनलाई कसरी जज गर्नु सक्छ, होल कन्ट्रीको हङ्गर इन्डेक्सलाई कसरी जज गर्नु सक्छ भनेर चाहिँ इन्डियाको आर्ग्युमेन्ट छ है। So this was about it. तर तपाईँले याद गर्नुपर्ने के हो, ग्लोबल हङ्गर इन्डेक्स कसले रिलिज गरेको, यो एकदमै important, that is Concern Worldwide and Welthungerhilfe। र त्यसको बादमा कतिवटा कन्ट्रिज, इन्डियाको ऱ्याङ्क कति 111, 125को 111 ऱ्याङ्क, र बोस्निया, हर्जेगोभिना, चिली यो सब कन्ट्रिजहरूले have perform well in global hunger index है। सो सायद आजको सेसनको लास्ट टपिक होला, that is Gangetic dolphin. So यो ग्यान्जेटिक डल्फिन चाहिँ किन न्युजमा आयो भन्दाखेरि चाहिँ जुन चाहिँ तपाईँको घाग्रा गङ्गा बेसिन छ त्यसमा इरिगेसन क्यानल्सहरू छ। सो एउटा रिपोर्टमा पब्लिस भयो, अलिकति म नोट गरिदिन्छु है, एउटा रिपोर्टमा पब्लिस भयो, एउटा साइन्टिफिक रिपोर्टमा के पब्लिस भयो भन्दाखेरि चाहिँ अप्रोक्स 19 है, greater than 15, approx 19 dolphins were rescued from irrigation canals of this Ganga Ghaghara basin. So Ganga Ghaghara basin can pose threat to dolphin भनेर एउटा आर्टिकल पब्लिस भएको छ। सो त्यही आर्टिकल्स अनुसार चाहिँ we need to know अब ग्यान्जेटिक डल्फिन्स भनेको चाहिँ के हो। Excuse me. So Gangetic डल्फिन्सको किन न्युजमा आयो भन्दा that is Ghaghara Ganga बेसिनमा चाहिँ तपाईँको इरिगेसन क्यानल्सहरू कन्स्ट्रक्ट भएको छ। सो यो इरिगेसन क्यानल्समा चाहिँ 19 dolphins has been rescued, so it can pose a threat to Gangetic dolphins भनेर न्युज पेपरमा आएको छ। त्यही अनुसार we need to prepare Gangetic डल्फिन्सको विषयमा फ्रम इन्भाइरोमेन्ट। यो इन्भाइरोमेन्टको क्वेसन हो, इन्भाइरोमेन्टको पर्सपेक्टिभबाट we need to study Gangetic dolphins. So let us see what is it. So scientific name के हो ग्यान्जेटिक डल्फिनको भन्दा चाहिँ प्लान्टेनिस्टा ग्यान्जेटिका ग्यान्जेटिका, सरी प्लाटानिस्टा रहेछ है। सो के रहेछ scientific name? Platanista gangetica gangetica is the scientific name of Gangetic dolphin. So which among the following is the scientific name of Gangetic dolphin भन्नु सकिन्छ। That is तपाईँको के हो भन्दाखेरि चाहिँ प्लान्टानिस्टा ग्यान्जेटिका ग्यान्जेटिका है। सो यो कुन चाहिँ सेड्युलमा छ भन्दाखेरि it is under the schedule 1 of Wild Life Protection Act. जुन चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन एक्ट छ, त्यो वाइल्ड लाइफ प्रोटेक्सन एक्टको कुन चाहिँ सेड्युलमा चाहिँ तपाईँको ग्यान्जेटिक डल्फिन्स छ भन्दाखेरि it is under the schedule 1। So जुन चाहिँ वाइल्ड लाइफ प्रोटेक्सन एक्टको 6वटा सेड्युल छ, that is 1 2 3 4 5 6। So त्यो सेड्युल जब म इन्भाइरोमेन्टको क्लास गराउँछु, I will talk about schedule 1मा के हो, सेड्युल 2मा के हो, 3 4 5 6 यो सेड्युलमा चाहिँ के छ भनेर है। सो यो वाइल्ड लाइफ प्रोटेक्सन एक्ट 1970को कुन चाहिँ सेड्युलमा चाहिँ ग्यान्जेटिक डल्फिन छ भन्दाखेरि it falls under the schedule 1। त्यसको बाद आइयुसिएन स्ट्याटस, हमेसा one of the most important thing from the exam perspective is IUCN status. So IUCN status चाहिँ ग्यान्जेटिक डल्फिनको चाहिँ के छ भन्दाखेरि चाहिँ एन्डेन्जर्ड क्याटेगोरीमा राखिएको छ। So what is the full form of IUCN? जहिले पनि म आइयुसिएन आइयुसिएन भन्छु। सो आइयुसिएनको फुल फर्म चाहिँ के हो भन्दाखेरि चाहिँ International Union for Conservation of Nature है। फेरि एकपल्ट, what is the full form of IUCN भन्दाखेरि चाहिँ International Union for Conservation of Nature चाहिँ के भन्दाखेरि चाहिँ आइयुसिएनको फुल फर्म हो, International Union for Conservation of Nature. जुन चाहिँ यो आइयुसिएन स्ट्याटस छ त्यसमा थुप्रै क्याटेगोरी छ, that is critically endangered, extinct, endangered, vulnerable, least concern है। यो सब चिजहरू चाहिँ केमा छ भन्दाखेरि तपाईँको आइयुसिएन क्याटेगोरीमा छ है। Not evaluated, यो सबहरू आइयुसिएन स्ट्याटसमा छ। र we need to know कि कुन चाहिँ कुन चाहिँ स्ट्याटसमा। सो ग्यान्जेटिक डल्फिन चाहिँ केमा फल गर्छ भन्दाखेरि it falls in the endangered category. र आइयुसिएनको हेड क्वार्टर कहाँनिर छ? सो आइयुसिएनको हेड क्वार्टर चाहिँ कहाँनिर छ भन्दाखेरि तपाईँको ग्ल्यान्ड स्विजरल्यान्डमा छ। यो पनि आउन सक्छ, where among the following is the headquarter of IUCN भनेर क्वेसन आउन सकिन्छ। सो हेड क्वार्टर अफ आइयुसिएन कहाँ छ भन्दाखेरि चाहिँ ग्ल्यान्डको स्विजरल्यान्डमा चाहिँ आइयुसिएनको हेड क्वार्टर छ। र फुल फर्मको Inter Union for Conservation of Nature. र ग्यान्जेटिक डल्फिनको आइयुसिएन स्ट्याटस is endangered है। This was about in news. र हेबिटाट, यो जुन चाहिँ ग्यान्जेटिक डल्फिन्सको हेबिटाट चाहिँ कहाँनिर भन्दाखेरि तपाईँको गङ्गा, ब्रह्मपुत्र, मेघना, मेघना कहाँको रिभर भन्दा बङ्गलादेशको, कर्णसोफुली रिभर साङ्गु यो नेपालको। सो कुन चाहिँ कुन चाहिँ रिभर सिस्टममा चाहिँ यो ग्यान्जेटिक डल्फिन्स पाउँछ भन्दाखेरि तपाईँ नेपालको रिभर सिस्टम है, तपाईँको बङ्गलादेशको मेघना, that is मेघना र ब्रह्मपुत्र बङ्गलादेशको र इन्डियाको रिभर सिस्टममा पाउँछ। सो बेसिकली यो ग्यान्जेज है, ग्यान्जेजमा है, ब्रह्मपुत्र है, र त्यसको बादमा तपाईँको यो के भन्छ मेघना है, कर्णसुफुली साङ्गु रिभरहरूमा चाहिँ यो ग्यान्जेटिक डल्फिन्स अफन सिन हुन्छ। कहाँ कहाँको हेबिटेट? नेपाल, बङ्गलादेश र इन्डियाको हेबिटेटमा यो देख्नु पाइन्छ। र अर्को इम्पोर्टेन्ट चाहिँ के भन्दाखेरि ग्यान्जेटिक डल्फिन जुन चाहिँ छ, GANGE, Gangetic dolphin चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो हेर्नुहोस् यो एकदमै इम्पोर्टेन्ट, यो युपिएससीमा पनि क्वेसन आएको छ। Gangetic dolphin, what is Gangetic dolphin? Gangetic dolphin is the national aquatic animal of India. So यो भनेर क्वेसन आउन सकिन्छ, that is which among the following is the national aquatic animal of India? फेरि एकपल्ट, national aquatic animal of India चाहिँ के हो भन्दाखेरि चाहिँ the national aquatic animal of India के हो भन्दाखेरि चाहिँ it is Gangetic dolphin. Gangetic dolphin. र ग्यान्जेटिक डल्फिनको नाम चाहिँ के हो? Platanista gangetica gangetica is the scientific name of Gangetic dolphin. What is it? It is national aquatic animal of India. यो पनि याद गर्नुहोस्। र एउटा इम्पोर्टेन्ट छ, एउटा एक्स्ट्रा इन्फर्मेसन, that is तपाईँको ग्यान्जेटिक के हो, एउटा इन्फर्मेसन दियो कि नेसनल एक्वाटिक एनिमल। अर्को इम्पोर्टेन्ट चाहिँ यो साइन्स, जेनरल साइन्स है, जेनरल साइन्सबाट यो क्वेसन आउन सकिन्छ। That is Gangetic dolphin के हो भन्दा they are blind. Gangetic डल्फिनले आँखा देख्दैन, त्यो के हो भन्दा चाहिँ ब्लाइन्ड हो। तर यसले हन्टिङ कसरी गर्छ? यसले हन्टिङ कसरी गर्छ भन्दा चाहिँ अल्ट्रासोनिक वेभ्सद्वारा चाहिँ यसले हन्टिङ गर्छ। जस्तै ब्याट हेर्नुहोस् है, ब्याट that is चम्कादड। ब्याटले केले हन्ट गर्छ भन्दाखेरि ब्याटले पनि आँखा देख्दैन, ब्याटले पनि आँखा देख्दैन र कसरी हन्ट गर्छ भन्दा चाहिँ अल्ट्रासोनिक वेभ्सद्वारा चाहिँ यिनीहरूले हन्ट गर्छ। र एउटा इम्पोर्टेन्ट ग्यान्जेटिक डल्फिन्सको मैले भने, ग्यान्जेटिक डल्फिन्स are blind चाहिँ ब्लाइन्ड। अब यिनीहरूले हन्ट कसरी गर्छ, फुड कसरी खोज्छ भन्दाखेरि थ्रु अल्ट्रासोनिक वेभ। कसरी भन्दाखेरि चाहिँ, so suppose say this is यो ग्यान्जेटिक डल्फिन अरे है। यो ग्यान्जेटिक डल्फिन अरे, यसले एक प्रकारको आवाज निकाल्छ। सो जब यो आवाज निकाल्छ, त्यो आवाज जान्छ है, this is a medium of ultrasonic wave, ultra जान्छ र यहाँनिर एउटा कुनै अब्जेक्ट हुन्छ, त्यो अब्जेक्टमा यो आवाज टक्राउँछ। सो जब आवाज टक्राउँछ, फेरि त्यो आवाज रिपल्स भएर ब्याक आउँछ नि त। हेर्नुहोस् है, जुन चाहिँ योबाट जुन चाहिँ आवाज जान्छ है, यो आवाज यहाँनिर तपाईँको डल्फिन छ अरे है, this is यो डल्फिन अरे। यो डल्फिनले आवाज निकाल्छ र आवाज निकालेर यो आवाज यहाँबाट जान्छ र कुनै पनि एउटा प्रे अर एनिमल या फिर कुनै पनि एउटा आफ्नो फुड पायो भने, प्रे पायो भने, त्यो मान्छेसित, त्यो आकारसित ठक्क टोक, के भन्नु अब हिन्दीमा, टक्राएर चाहिँ है, या त्यसलाई एट्याक गरेर रिपल्स हुन्छ। त्यो आवाज यसरी ब्याक हुन्छ। यो आवाजको धुनमा गएर चाहिँ के गर्छ भन्दाखेरि त्यो प्रेलाई पक्रेर चाहिँ तिनीहरूले आफ्नो हन्टिङ गर्छ या फिर खान्छ। फेरि एकपल्ट, सो ग्यान्जेटिक डल्फिन छ, त्यसले एउटा आवाज निकाल्छ, ध्वनि निकाल्छ, यो ध्वनि यसरी जान्छ र कुनै पनि एउटा प्रेलाई भेट्यो भने चाहिँ त्यो मान्छे त्यो प्रेलाई ठोकेर चाहिँ फेरि यो रिपल्स ब्याक हुन्छ, त्यो आवाज यसरी ब्याक भएर आउँछ। सो यो आवाजको जुन चाहिँ आवाज ब्याक आउँछ नि, यो आवाजको आएको ब्याकको भरमा चाहिँ यो गएर चाहिँ यो प्रेलाई चाहिँ खान्छ है। So this is how it is, यो के भन्छ भन्दाखेरि ग्यान्जेटिक डल्फिनले शिकार गर्छ। त्यसरी नै चमेरा, that is ब्याटले पनि त्यसरी नै शिकार गर्छ भाया के भन्दाखेरि चाहिँ अल्ट्रासोनिक वेभ्स, अल्ट्रासोनिक वेभ्स है। सो आजको लागि यति नै। सो जब म जेनरल क्लास लिन्छु, जेनरल क्लासमा when I deal with sound है, साउन्ड च्याप्टर गर्दा I definitely talk about this ultrasonic waves, how it exactly works. जसरी तपाईँको अल्ट्रासाउन्ड भन्छ नि, जुन चाहिँ भुँडीको अल्ट्रासाउन्ड गर्छ, तपाईँको यो अल्ट्रासाउन्ड हुन्छ नि, त्यो अल्ट्रासाउन्डमा पनि यही नै युज हुन्छ कि when you तपाईँले साउन्ड प्रड्युस गर्नुहुन्छ, तर कुनै चिजलाई ठोकेर जब ब्याक आउँछ, त्यो ठोकेर आएको ब्याक भएको चिजबाट चाहिँ हामीले चाल पाउँछ यहाँ केही छ भनेर है। So this is how using an ultrasonic waves dolphin, bats hunt or they can hunt their prey है। So that's all है। I have tried my level best to explain you things. र यो सबैको तपाईँले पिडिएफ कहाँनिर पाउनुहुन्छ भन्दाखेरि चाहिँ टेलिग्राम च्यानलमा मैले आज लेखिदिएको छु। That is, you can follow me on Instagram, follow Akol on Instagram, that is akol_edu.21. र टेलिग्राम च्यानलमा जोइन गर्नु सक्नुहुन्छ, that is Akol Adya Center of Learning. You can always also ask your queries, doubt or give your valuable feedback in my WhatsApp number है। र तपाईँले कमेन्ट सेक्सनमा पनि गर्नु सक्नुहुन्छ केही फिडब्याक दिनु छ भने। So I welcome all your valuable feedback. So केही पनि मेरो इन्फर्मेसन रङ भयो या फिर you want me to change my style of teaching, you can always give your valuable feedback through this three mediums, that is इन्स्टाग्राममा DM गरेर होस् कि तपाईँले टेलिग्राममा डिएम गरेर होस् या फिर यसमा वाट्सएपमा गरेर होस्। I'll entertain all your doubts and queries. So thank you so much. Thank you for being part of Akol, a transformative journey towards achieving the best. Thank you.